हेलो एन्ड जय मसीहहरू सम्पूर्णजनालाई र विशेष गरिकन भोलि गुड फ्राइडे अनि आज नै यहाँहरूलाई चाहिँ म गुड फ्राइडेको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ गुड फ्राइडे भनेको चाहिँ किन गुड फ्राइडे भनियो भन्दाखेरि चाहिँ हाम्रो निम्ति सम्पूर्ण मानव जातिको लागि के मुस्लिम, के बुद्धिस्ट, के हिन्दू, के क्रिस्चियन सबैजनालाई उहाँले बराबरी माया गर्नुहुन्छ, सबैजनालाई उहाँले प्रेम गर्नुहुन्छ र सबैजनाको पापलाई, अधर्मलाई, दण्डलाई लिइकन चाहिँ उहाँ कलभरीको क्रुसमा तपाईँ र मेरो निम्ति उहाँ बलिदान हुनुभएको दिन गुड फ्राइडे भएको कारणले गर्दाखेरि अनि हामी चाहिँ असल शुक्रबार मान्दछौँ। के कुनै व्यक्ति मारिँदै गर्दाखेरि, के कुनै व्यक्तिले रगत बगाउँदै गर्दाखेरि, के कोही व्यक्तिले चाहिँ आफ्नो शरीर चाहिँ बलिदान गर्दै गर्दाखेरि चाहिँ त्यो गुड हुन्छ र त्यो असल हुन्छ र भनेर धेरैजना व्यक्तिहरूले सोध्ने गर्नुहुन्छ। साथसाथै धेरैजना व्यक्तिहरूले तिमीहरूको येशू ख्रीष्ट मारेको येशू ख्रीष्ट हो, तिमीहरूको येशू ख्रीष्ट क्रुसमा चढाएको अपराधीसँग झुन्ड्याएको येशू ख्रीष्ट हो, कसरी तिमीहरूको प्रभु हुन सक्छ भनेर धेरैजना व्यक्तिहरूले प्रश्न पनि गरिराख्नु भएको छ। आज म तपाईँको बिचमा एकदमै गहिरो अनि असल कुरा लिएर आएको छु। विशेष गरिकन यो भिडियो तपाईँले अन्त्यसम्म सुन्नुहोला, तपाईँको जीवनमा परिवर्तन आउनेछ। तपाईँ जसले येशू ख्रीष्टलाई चिन्नु भएको छैन, विशेष गरिकन तपाईँले र तपाईँको लागि चाहिँ यो एकदमै असल चाहिँ समाचार म तपाईँको बिचमा लिएर आउँदैछु। यहाँनिर पहिलो कोरिन्थी 1:18 हामीले हेऱ्यौँ भने चाहिँ नष्ट भइराखेकाहरूको निम्ति क्रुसको सन्देश चाहिँ मूर्खता हो भनेर भन्छ। हेर्नुहोस् है, भनेको मतलब जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छैन र येशू ख्रीष्ट किन मर्नुभयो भन्ने कुरा थाहा छैन, त्यस्ता व्यक्तिहरूले हेर्दै गर्दाखेरि चाहिँ बिचरा तिमीहरूको येशू ख्रीष्ट त, तिमीहरूको भगवान त क्रुसमा टाँगिएको छ बिचरा भन्ने मात्रै छन्। तर त्यो येशू ख्रीष्ट चाहिँ क्रुसमा मेरो लागि टाँगिएको हो, मेरो लागि मर्नुभएको हो भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको लागि चाहिँ क्रुसको सन्देश चाहिँ के हुँदैछ त, मूर्खताको कुरा हुँदैछ भने हामी उद्धार पाइराखेकाहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो भनेर भन्दछ। आमेन। हामीले शक्ति कहाँबाट पाइराखेका छौँ भन्दा क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टबाट। अब म तपाईँलाई क्रुसको एउटा सानो सन्देश सुनाउन चाहन्छु। क्रुसमा चाहिँ कस्ता व्यक्तिहरू मर्छन् भन्दाखेरि एकदमै ठुला ठुला अपराधीहरूलाई चाहिँ क्रुसमा टाँगिने गर्दछ। एकदमै ठुलो दण्ड पाउन योग्यका व्यक्तिहरूले चाहिँ क्रुसमा टाँगिने गर्दछन्। हेर्नुहोस् है, येशू ख्रीष्टले चाहिँ किन क्रुसमा टाँगिएको हो त? के उहाँले अपराध गर्नुभएको हो? बाइबल भन्छ उहाँले अपराध गर्नुभएको होइन, तर अपराधीहरू तपाईँ र मेरा पापहरूलाई चाहिँ उहाँले के गर्नुभएको छ त? आफ्नो शरीरमा लिनुभएको छ। यस कारणले गर्दाखेरि उहाँ पनि के हुनुभयो, त्यो क्षणको लागि उहाँ के हुनुभयो भन्दाखेरि अपराधी चाहिँ हुनुभयो। हेर्नुहोस् है, अपराधी चाहिँ उहाँ बनिनुभयो। हाम्रा सम्पूर्ण मानव जातिको पापलाई लिनुभयो। उहाँ कलवरीको क्रुसमा उहाँले आफ्नो शरीरलाई, उहाँले आफ्नो प्राणलाई उहाँले के गर्नुभयो, अर्पण गर्नुभयो। यहाँनिर यूहन्नाको पुस्तक 19:30 हेऱ्यौँ भने उहाँले भन्नुहुन्छ, जब उहाँको अन्तिम समयमा उहाँ हुनुहुन्थ्यो, उहाँले प्राण आत्मा त्याग्ने बेला भइसकेको थियो अनि उहाँलाई एकदमै तिर्खा लागेको छ। मानिसहरूले चाहिँ उहाँलाई चाहिँ एकदमै त्यो अमिलो चिज चाहिँ खुवाइराखेको छ, उहाँलाई तिर्खा लाग्यो भन्दै गर्दाखेरि अब उहाँले भन्नुहुन्छ अब सिद्धियो, अब सिद्धियो भनेको मतलब के हो त? मानव जातिको उद्धारको काम मैले गरेर सिद्ध्याएँ, सम्पूर्ण मानव जातिलाई मैले प्रेम देखाएँ है, सम्पूर्ण मानव जातिलाई परमेश्वरसँग मैले मिलाप गराउने काम मैले गरेँ, अब सिद्धियो है, उद्धारको काम भएको छ, मुक्तिको काम भएको छ, अब सिद्धियो उहाँले भन्नुहुँदछ। यशैया 53:5 तपाईँ र मैले हेऱ्यौँ भने उहाँले भन्नुहुन्छ, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो। वास्तवमा यो भविष्यवाणी हो होइन, भविष्यमा हुन आउने कुरा यहाँनिर यशैयाले बोलिराख्नु भएको छ। यो छेडिएको व्यक्ति चाहिँ को हो त भन्दा यो छेडिएको व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हो। उहाँ हाम्रो निम्ति, हाम्रो अधर्मको निम्ति ऊ पेलियो भनेर भनेको छ। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसका कोर्राका चोटले हामी निको भयौँ। प्रभु येशू ख्रीष्टले दुःख, कष्ट, त्यो पीडा कसको लागि भोग्नु भएको छ त हो त भन्दा हामी मानव जातिको लागि। आज तपाईँ भन्दै हुनुहुन्छ म फलाना धर्मको, तपाईँ जुनसुकै धर्मको हुनुहोस्, तपाईँ बुद्धिस्ट हुनुहोस्, चाहे क्रिस्चियन हुनुहोस्, चाहे मुस्लिम हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, तपाईँ जुनसुकै व्यक्ति पनि तपाईँ हुनुहोस्, तर तपाईँको लागि प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा उद्धारको काम गरिनु भएको छ।
यस कारणले गर्दाखेरि अझ धेरैजना व्यक्तिहरूले सोधिराखेका छन्, यिनीहरूले पूजा गर्दैनन्, यिनीहरू चर्चमा जानेहरूले चाहिँ टिका लाउँदैनन्। ए बाबा, टिका लगाएर हाम्रो उद्धार भएको होइन नि। हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई उद्धार गरिसक्नु भएको छ भने मैले त्यो टिका किन लगाउने है? प्रभु येशू ख्रीष्टले मेरो उद्धारको काम गर्नुभएको छ भने म किन मन्दिरमा जाने, होइन? यस कारणले गर्दाखेरि येशू ख्रीष्टले आज मेरो लागि बलिदान गर्नुभएको छ भने मैले किन कुखुरा र हाँसको परेवाको चाहिँ बलिदान गरिरहने है? त्यो गर्नु आवश्यकता छैन मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। आज तपाईँले यो सत्यलाई तपाईँले चिन्नुभयो भने यो सत्यले तपाईँलाई स्वतन्त्र तुल्याउनेछ र तपाईँले पनि भोलिको दिनमा त्यो कुरा बुझ्नुहुनेछ। मेरो प्रार्थना छ तपाईँले चाँडै नै प्रभुलाई चिन्नुहुनेछ भन्ने कुरालाई। कलस्सी 2:14 र 15 पदमा हेऱ्यौँ भने, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूले क्रुसमा किल्ला ठोकी रद्द गर्नुभयो। हेर्नुहोस् है, हामीले पाप गरेका थियौँ र हाम्रो पापको है, हामीले पाउनुपर्ने पापको चाहिँ रेकर्ड फाइल थियो। हेर्नुहोस् है, तमसुक थियो, यो व्यक्तिले यो यो पाप गरेको छ, यो व्यक्तिले यस्तो यस्तो अपराध गरेको छ, यो व्यक्ति चाहिँ स्वर्गमा जान सक्दैन, यो व्यक्ति चाहिँ नर्कमा जाने हो भनेर फाइल हाम्रो तयार भइसकेको थियो। तर त्यो तमसुक, त्यो फाइललाई लिइकन उहाँले के गर्नुभयो त? क्रुसमा किल्ला ठोकेर रद्द गरिदिनु भयो। बुझ्नुभयो? रद्द गरिदिनु भयो, रोकिदिनु भयो, त्यो कुरालाई बन्द गरिदिनु भयो। उहाँले तपाईँ र मेरो लागि मरिदिनु भयो। 15 पदले भन्छ, उहाँले प्रधानताहरू र शक्तिहरूले निशास्त्र पारी सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। दुष्टले, शैतानले अथवा तपाईँ र मलाई आरोप लगाउने जुन दुष्ट आत्माले चाहिँ त्यो एउटा तमसुक बनाएको थियो, यो मान्छे मेरो हो, यो मान्छे तिम्रो होइन भनेर परमेश्वरलाई टक्कर दिएको थियो है। यो मान्छेले मेरो कुरा गरेको छ, मेरो कुरा मानेको छ, यो व्यक्ति चाहिँ नरकमा जाने हो। तपाईँ र मेरो लागि उहाँले के त्यो शैतानले के गरेको थियो त भन्दाखेरि चाहिँ तपाईँ र मेरो तमसुक चाहिँ बोकेर चाहिँ, जसरी एउटा वकिल चाहिँ एउटा फाइल बोकेर चाहिँ होइन जजको अगाडि जान्छ नि, त्यसरी नै परमेश्वरको अगाडि ऊ जाँदथ्यो। यो व्यक्तिले पाप गरेको छ, यो व्यक्ति मारिनु योग्यको छ। तर येशू ख्रीष्टले के गर्नुभयो? सबै तमसुकलाई आफूमा लिइकन क्रुसमा उहाँ जसरी किल्लामा उहाँ टाँगिनु भयो है, त्यो सबै त्यो तमसुकलाई पनि उहाँले च्यातछुत पार्नुभयो, उहाँले किल्ला ठोकेर रद्द गरिदिनु भयो। आमेन। आज तपाईँ भन्दै हुनुहुन्छ मैले यो पाप गरेको छु, मैले त्यो पाप गरेको छु। नो, त्यो सबै पापको क्षमा भइसकेको छ। येशूको नाउँमा तपाईँ आउनुभयो भने अब तपाईँले कुनै पनि होइन त्यो कुराहरूको लागि तपाईँले बलिदान गरिराख्नुपर्ने आवश्यकता छैन। मत्ती 27:50, 51 र 52 यहाँनिर हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले ठुलो आवाजमा कराउनु भएको छ है। उहाँले आफ्नो प्राण त्याग्नु भएको छ। र 51 र 52 पदले भनेको छ मन्दिरको पर्दा चाहिँ फेददेखि टुप्पासम्म है, टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातेको छ, जमिन काप्न लागेको छ, चट्टानहरू फुट्न लागेको के अरे फुटेको छ र चिहानहरू उघारिएको र सुते गएकाहरू भनेको मरिगएकाहरू धेरैजना चाहिँ मृत भएर उठेको अवस्था हामी त्यहाँनिर कल्पना गरौँ अब होइन। त्यहाँ ठुलो भूकम्प गएको छ, चिहानहरू उक्रिएको छ, मानिसहरू मरेका व्यक्तिहरू लासहरू उठेर होइन प्रभुको महिमा गर्न थालेको त्यहाँनिर हामी त्यो दृश्यलाई देख्न सक्छौँ। अनि त्यहाँनिर चाहिँ पर्दा चाहिँ मन्दिरको पर्दा भनेको, यो पर्दा भनेको के हो त भन्दाखेरि चाहिँ परमेश्वर पितासँग होइन हाम्रो पापको कारणले गर्दाखेरि हामी टाढा थियौँ, हामीले गरेको प्रार्थना प्रभुले सुन्न सक्नुहुन्न थियो। पापको कारणले गर्दाखेरि हामी परमेश्वरदेखि टाढा थियौँ र अब त्यो हामी टाढा हुँदै गरेको व्यक्तिलाई चाहिँ परमेश्वरले मिलापमा ल्याउनु भयो। जुन पर्दा थियो त्यो पर्दालाई उहाँले च्यातिदिनु भयो, अर्थात् उहाँ त्यो पर्दा च्यातिएको छ येशू ख्रीष्टको बलिदानद्वारा। भनेको अर्थ के हो भन्दाखेरि अब तपाईँ सिधै परमेश्वरसँग भेट गर्न सक्नुहुन्छ, सिधै परमेश्वरलाई तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, सिधै तपाईँको अन्तर्विन्ती, तपाईँको मनको कुराहरू अब स्वर्ग र पृथ्वीको मालिक सृष्टिकर्ता परमेश्वरलाई तपाईँले सुनाउन सक्नुहुन्छ। अनि येशू ख्रीष्ट, कतिलाई लाग्छ कि येशू ख्रीष्टलाई चाहिँ मारिएको हो भन्ने कुरा, वास्तवमा येशू ख्रीष्ट मारिएको भन्दा पनि मरिनलाई आउनुभएको हो, तपाईँ र मेरो लागि आउनुभएको हो। यहाँनिर येशू ख्रीष्टले बडो मजाको कुरा गर्नुभएको छ। यूहन्ना 10 10:11 र 18 पदमा तपाईँको बिचमा राख्न चाहन्छु। चोर त चोर्न, नाश गर्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। प्रभु येशू ख्रीष्ट चाहिँ के गर्न आउनुभएको हो त? जीवन दिन आउनुभएको हो। प्रभु येशू ख्रीष्ट तपाईँ र मैले हरेक व्यक्तिले जीवन पाउन् भन्ने हेतुले। म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। असल गोठालो भन्ने जुन शब्द चलाइएको छ, असल गोठालो चाहिँ के हो भन्दाखेरि चाहिँ असल गोठालोले आफ्ना भेडाहरूको, आफ्ना होइन चाहिँ बाख्राहरूको, आफ्ना जति पनि जीव जनावरहरू छन् एकदमै असल तरिकाले सुरक्षा दिन्छन् है। दुष्टबाट भनेको त्यो भनौँ न जङ्गली जनावरहरूबाट चाहिँ आफ्ना भेडाहरूलाई के गर्छन् त? उसले बचाउँछन् है। येशू ख्रीष्टले त्यही गर्नुभयो। उहाँ भाग्नु भएन। भाडाको चाहिँ उहाँ गोठालो हुनुहुन्न। भाडाको गोठालो कस्तो हुन्छ भन्दाखेरि ला बाघ आउँदैछ, म त भाग्ने अब भनेर चाहिँ बाख्राहरूले छोडेर चाहिँ ऊ भागिदिन्छ, भेडा बाख्राहरूले छोडेर ऊ भाग्छ। तर उसले के गर्छ त भन्दाखेरि चाहिँ ढुङ्गाले हुन्छ कि मुढाले हुन्छ कि कराएर हुन्छ कि चिच्याएर हुन्छ कि के गर्छ त उसले त्यो दुष्टलाई नै, त्यो बाघलाई नै उसले चाहिँ हराइदिन्छ। हेर्नुहोस् है, येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि चाहिँ मानिसहरूलाई बचाउनको लागि उहाँ आफै नै मर्नुभयो। उहाँ असल गोठालो हुनुहुन्छ, आफ्नो प्राण उहाँले अर्पण गर्नुभयो है। यहाँनिर 18 पदमा बडो मजाको कुरा उहाँले गर्नुभएको छ। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्छु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। हेर्नुहोस् है, येशू ख्रीष्ट वास्तवमा मानिसहरूले मारिएको भन्ने जुन हामी बुझ्छौँ, वास्तवमा येशू ख्रीष्ट मारिएको नभइकन येशू ख्रीष्टले चाहिँ आफ्नो प्राणलाई अर्पण गर्न आउनुभएको हो। उहाँको स्वइच्छाबाट उहाँले भन्नुहुन्छ, प्राण अर्पण गर्ने पनि मेरो अधिकार छ, म गर्न सक्छु, र प्राण फिर्ता लिने पनि मेरो अधिकार छ। जसरी येशू ख्रीष्टले दुवैवटा कुरा गर्नुभयो, उहाँले आफ्नो प्राण पनि लिनुभयो, तेस्रो दिनमा उहाँ जीवित भएर उठ्नुभएको छ। आमेन। आज तपाईँ र मैले पछ्याएको येशू ख्रीष्ट चाहिँ जीवित परमेश्वर हो। आज संसारले भनिराखेको छ, तिमीहरूको येशूलाई चाहिँ क्रुसमा टाँगिएको छ, तिमीहरूको येशू ख्रीष्टलाई मारिदिएको छ भनेर मानिसहरूले, संसारले त्यति मात्रै बुझेको छ। तर तपाईँ र मैले पछ्याउने येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ त? जीवित परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदै गर्दाखेरि यहाँनिर के भनेको थियो भन्दाखेरि अघि हामीले हेऱ्यौँ होइन, चिहानबाट मानिसहरू चाहिँ बौरी उठेको कुराहरू हामी पायौँ। थुप्रै थुप्रैजना तपाईँ आज तपाईँको आत्मिक जीवनको त्यो चिहानभित्र तपाईँ हुनुहुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने तपाईँ चिहानभित्र हुनुहुन्छ। येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँले जीवन पाउनुहुन्छ। किन भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ अनन्त जीवन तपाईँ र मलाई दिनको लागि आउनुभएको हो। के आज तपाईँलाई यो भिडियोबाट है आशिषित हुनुभएको छ? यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने प्रभु येशू ख्रीष्टलाई यही समय यही घडी प्रार्थना गर्नुहोस्। तपाईँको जीवनमा प्रभुले कार्य गर्नुहुनेछ। तपाईँ रोगमा, व्यथामा, पीडामा, शोकमा, चिन्तामा, डरमा, जीवनको जस्तोसुकै परिस्थितिमा पनि तपाईँ हुनुहुन्छ, प्रभुले तपाईँलाई त्यस घडी, त्यस समय र त्यो तपाईँलाई तपाईँको समस्याबाट छुटकारा दिनको लागि हर समय हर घडी प्रभु येशू ख्रीष्ट तयार हुनुहुन्छ। शक्ति उहाँमा छ। तपाईँले उहाँमा विश्वास गर्नुहोस्, प्रभुमा जिउनुहोस्, बिन्दास जिउनुहोस्, प्रभुलाई महिमा गर्नुहोस्। र तपाईँलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्न पनि नभुल्नुहोला। र तपाईँको कुनै पनि प्रार्थनाको विषयहरू रहेका छन् भने यो विषयमा मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर तपाईँले कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। जय मसीह।